हो क्या, आज छ भोलि छैन। अहिले एक सेकेन्ड पछाडि मेरो लाइफ के हुन्छ मलाई थाहा छैन, मलाई थाहा हुन्न नि, मेरो फ्युचर मलाई थाहा छ त छैन नि। मलाई एक सेकेन्ड पछाडि, एक मिनट, म अब यो बोल्दैछु अहिले एक मिनट पछाडि म मेरो के के हुन्छ भन्ने मलाई थाहा छ, थाहा हुँदैन नि। हो, त्यही भएर प्रेजेन्टमा रमाउनु सिक्नुहोस्, रमाउनुहोस्। कसैको यहाँनिर आएर उसो गरेर पाउने, जहाँ त्यस्तो खालको चल्छ कुरा, जहाँ त्यस्तो खालको कुरा चल्छ, जसले त्यस्तो कुरालाई प्रश्रय दिन्छ त्यहाँ गएर गर्नु होला। यहाँ आएर त्यस्तो कमेन्ट गर्ने प्रयास नगर्नु होला प्लिज। इभन अलरेस फ्यामिलीको होस् अथवा अलरेस फ्यामिलीको बाहिरको मान्छे होस् है, तपाईँ आफूले मन पराउने व्यक्ति आफूमा हो, आफ्नो अधिकार हो, त्यो नैसर्गिक तपाईँको अधिकारभित्र पर्छ। तपाईँले कसलाई मन पराउने नपराउने, तर विरोध गर्ने कुरा तपाईँको अधिकारभित्र पर्दैन। कसैको व्यक्तिगत विरोध गर्ने कुरा यो तपाईँको अधिकारभित्र पर्दैन। व्यक्तिगत विरोध मन नपर्न सक्छ, तपाईँले मन नपराउन सक्नुहुन्छ, तर त्यसको विरोध गर्ने तपाईँको व्यक्तिगत अधिकारभित्र पर्दैन क्या, बुझ्नुभयो? कसैलाई सपोर्ट गरेर कसैलाई विरोध गर्ने तपाईँको त्यो व्यक्तिगत अधिकारभित्र पर्छ, समर्थन गर्ने तपाईँको अधिकारभित्र पर्छ, तपाईँको त्यो अधिकार हो। तर तपाईँले एउटा समर्थन गरेर अर्कोलाई विरोध गर्ने तरिकाले आएर कसैको कमेन्टमा आएर कसैको लाइभमा आएर होइन, चाहिएको के हो? यहाँ अलरेस मिडियामा आएर कमेन्ट गरेका, अलरेस मिडियाको युट्युब लाइभमा कमेन्ट गरेका प्रत्येक व्यक्तिको प्रोफाइल निकालेर देखाइदिउँ। अलरेस मिडियाको फेसबुकको पेजमा गएर लाइभ फेसबुक पेजमा प्रत्येक भिडियोमा गएर कमेन्ट गर्ने व्यक्तिहरूको प्रोफाइल गरेर देखाइदिउँ, इतिहास उनीहरूको कहाँ छ, ब्याकग्राउन्ड केबाट छ भनेर देखाइदिउँ, देखाउँ। चुप बस्नुको अर्थ यो होइन, हामी त्यो कमेन्टहरूलाई पनि इग्नोर गरेर बसिरहेछौँ। उहाँहरूले ल ठिक छ, मन परेन आफ्नै तरिकाले लेख्नु भएको छ, तर यो अति होइन क्या। फेसबुकमा गएर लेखेछ, युट्युबमा गएर लेखेछ, टिकटक चलेछ टिकटकमा आएर लेखेछ, के हो पारा? खोजेको भने आउँ, नो प्रब्लम। यार फेसबुक पेजमा लेखिरहेछ गएर, त्यो लेख्ने टाइम त बरु गएर बरु आफ्नो नानीलाई पढ्न सिकाउनु नि क ख, नानी छ भने, छैन भने केही कोदालो खन्नु बारीमा, एउटा भने आलु गोडिन्छ, मकै गोडिन्छ, त्यो पनि छैन भने दोकानमा जाने गएर यसो केही केही सर्भिस छ भने बरु त्यता गएर सेवा गर्दाखेरि एक दुई मिनट भने त्यहाँ त बरु अलिकति हुन्छ, आफूले कमाइन्छ। गएर यार हेरिरहेको छु मैले, सबैको राखेको छु फेसबुक पेजमा, अलरेस मिडियाको फेसबुक पेजमा गएर कमेन्ट गर्ने व्यक्तिहरूको मैले सब लेखेर निकालेर राखेको छु। युट्युबको मैले गरिरहेको छु, युट्युबको त प्रोफाइल त हेर्न मिल्दैन, तर त्यही व्यक्ति कसै कहीँ गएर लेखेको छैन, के लेखिरहेछ त्यो हेर्न पाइन्छ नि त। त्यही उसले एक एक मिनटमा त प्रोफाइल चेन्ज गर्न सक्दैन नि त, पिक्चर त्यही नाम त चेन्ज गर्न सक्दैन नि त युट्युबमा त, एक एक मिनटमा त युजर नेम त होइन, युजर नेम चेन्ज गर्न सक्छ तर त्यसको जुन आइडी नेम त चेन्ज गर्न सक्दैन युट्युबमा। अनि गएर हेरिन्छ नि त हामी कहाँ कहाँ कहाँबाट कहाँ हेर्दैछ, कहाँबाट आएको छ, कताबाट आएको छ। अलरेस मिडिया त्यति कमजोर नसोच्नु साथी हो, कुनै दिन बोल्दाखेरि ती प्रमाणहरू सबै छरपष्ट पर्दाखेरि को के अवस्था आउँछ भन्ने कुरो त्यतिखेर थाहा होला है। अति भयो क्या, म यस्तो गर्छु, म बोलिरहेको छु, चुपचाप बसिरहेको छु, अलिकति गरिरहेको छु, उ गरिरहेको छु होइन, अति गर्न थालेँ क्या। अति गरेपछि सहँदैन क्या, अति सामान सहनु अरे अति चार नसहनु अरे क्या। अहिले यहाँ लाइभ खोलेको छैन, आएर नापिस भनेर भनिरहेछ। त्यो मान्छे को स्पष्ट यहाँ सबैलाई थाहा छ, तपाईँहरू सबैलाई थाहा छ। तपाईँले हेर्नुभयो त्यो कमेन्ट, मैले म्युट गरेको छु, त्यो मान्छेले हेरी पनि होला, को हो भन्ने थाहा छ तपाईँलाई, हामी त भन्दैनौँ होइन। अहिले अलरेस फ्यामिलीमा अलिकति बोल्ने बोल्ने मान्छेहरू बोल्न छोडे, ब्याक सरे, बोल्दैनन् भन्ने यो नसोच, ब्याक सरेको होइन, कोही पनि ब्याक सरेको छैन अलरेस फ्यामिलीमा। खुसी नहुँदा हुन्छ, खुसी भएर पार्टी बनाउँदा हुन्छ, पार्टी नचलाउँदा हुन्छ। अलरेस फ्यामिलीमा कोही ब्याक भएको छैन, न त संसार गुरु ब्याक भएको छ, न सुदेश लामा ब्याक भएको छ, न राजु थापा ब्याक भएको छ, न कोही ब्याक भएको छ यहाँ, कोही पनि ब्याक छैन यहाँ अलरेस फ्यामिलीमा। ताली नबजाए हुन्छ, ताली बजाउनु कुनै आवश्यक पनि छैन। के कुल भएर आफ्नो काम गरेन? कुल हुँदा हुँदा त कुलमा टाउकोमा टेके त कुलमा हुँदा हुँदाखेरि अब कुल हुँदैन कहिले पनि। म फायर मात्रै हो, म एभ्रिडे फायर हो। अब एक वर्ष भयो त कुल भएर काम गरेको। यति नसोचे हुन्छ कि अलरेस आमामा अलरेस फ्यामिलीमा त्यो ला ब्याग भयो, यो ब्याग भयो, ऊ ब्याग भयो, कोही पनि भएको छैन यो ब्याग। कसरी ब्याग हुन्छ जसले भावनाले जोडिएको सम्बन्ध हो यो। भावनाले जोडेको सम्बन्ध कहिले पनि सकिँदैन। पैसाले जोडेको सम्बन्ध सकिएला होइन, स्वार्थले जोडेको सम्बन्ध सकिन्छ, पैसाले जोडेको सम्बन्ध सकिन्छ, तर भावनाले जोडेको सम्बन्ध कहिले सकिन्न। यो कुरा राख्नुहोस्। आफ्नो नाम फेमको लागि जोडिएको सम्बन्ध सकिन्छ होइन, तर भावनाले जोडेको सम्बन्ध कहिले सकिँदैन। र अलरेसभित्र सम्पूर्ण जति पनि व्यक्ति जोडिनु भएको छ भावनाले जोडिएको हुनुहुन्छ। यसभित्र न त कुनै पैसाले जोडेको छ, न कोही स्वार्थले जोडेको छ, न त कुनै नाम फेमको लागि जोडेको छ है। त्यही भएर यो गलत सोचाइ निकालिदिनु होला र आएर कमेन्ट गर्ने काम चाहिँ बन्द गर्नु होला प्लिज। मैले आजभन्दा उपरान्त अलरेस मिडियामा कुनै त्यस्तो व्यक्तिबाट कमेन्ट देखेँ भने त्यसको म सात पुस्ता त के त्यसको सम्पूर्ण जे कुरा निकाल्नुपर्छ निकाल्छु म। कालले छोड्ला म छोड्दिनँ। यति कुरा लेखेर आएको हुन्छ। को सुन्दैछ सुन्दै गर्नु, जसले सुन्दैछ सुन्नुहोस्, मलाई कुनै फरक पर्दैन। म यत्तिकै फायर, अब यत्तिकै हो, म यत्तिकै आजबाट यत्तिकै फायर हो, यत्तिकै हुँ म। कसैले रोक्ने प्रयास पनि नगर्नु होला। अब हुन्छ भण्डाफोर। मैले अगस्त 6बाट सुरु भनेको थिएँ है, अब सुरु गर्छु भण्डाफोर। चुपचाप बस्नुको मतलब अति भयो क्या, अब सुरु हुन्छ सबैको। कहाँ कहाँ के के को कसो के के गर्नुपर्छ नि, अब हुन्छ सुरु। अब हेर, बिना प्रमाणको गर्दैन हामी केही पनि, सब प्रमाणसहित, सबुतसहित, प्रत्येक कुराको प्रमाणसहित हामी बोल्छौँ, प्रत्येक कुराको प्रमाणसहित हामी उजागर गर्छौँ होइन। अरेको भरमा हामी गर्दैनौँ, अरेमा हामी भन्दैनौँ कसैलाई पनि। अब हेर्नुहोस्, अब कमेन्ट गर्ने प्रयास हुन्छ हुँदैन हेर्छु। ए रे भाइ, यो युट्युब यो टिकटक एक वर्ष अगाडि नहुँदा पनि भएको थियो कि हामीलाई, एक वर्ष अगाडि हामीलाई नहुँदा नि भएको थियो नि त, थियो नि होइन। अब पनि चाहिन्छ भन्ने छैन नि हामीलाई, छ त आफ्नो जिन्दगी हामीले जिएका छौँ। तर हामी किन आयौँ त भन्दाखेरि कुनै एउटा कलाकार जस चाहिँ गड गिफ्टेड छ, जसलाई चाहिँ एउटा स्थान नपाइरहेको ठाउँ, साथ सपोर्ट नभइरहेको बेला उसको साथ सपोर्ट र उसलाई चाहिँ केही माथिल्लो स्तरमा पुऱ्याउँ भन्ने तरिकाले हामी जोडेका हौँ नि त। तब त हामी आएको छौँ। यहाँ हामीलाई कसैले तलब दिएको छैन नि, कसैले केही दिएको त छैन नि त। हामी किन बोल्दैछौँ यो स्पष्ट रूपमा, भावनात्मक रूपमा, एक समर्थनको रूपमा कसैलाई एक कहीँ पुऱ्याउन सकिन्छ हामी बोलेर अगाडि आएर बोलेर हामीले यति क्रियाकलाप गर्दा चाहिँ उहाँको भविष्य बन्छ, उहाँको कला सिप क्षमताको चाहिँ कदर हुन्छ र सारा सारा मान्छेले चिन्नुहुन्छ, जान्नुहुन्छ। किन हामीले यति नगर्ने भनेर हामी जोडेका हौँ क्या, हामी आएका हौँ। यहाँ कसैले कसैले कसैको गलत नजर नलगाए हुन्छ क्या, कसैले कसैमाथि यस्तो उस्तो भन्ने कुराहरू नगरे हुन्छ है। यहाँ तपाईँ कसरी जोडिनु भएको छ त्यो थाहा छैन, कसको ग्रुपमा कसरी जोडिनु भएको छ, कहाँ कसरी जोडिनु भएको छ मलाई थाहा छैन। तर म चाहिँ भनेको एक स्पष्ट रूपमा नेपालको एक गायक सुरेश लामा जो सङ्घर्ष गर्दा गर्दै यहाँ आउँदा पनि उचित स्थान र सपोर्ट नपाइरहँदाखेरि हामीले केही गर्न सक्छौँ कि हाम्रो तर्फबाट? हुन त हामी कोही होइन, त्यही पनि हाम्रो थोरै साथ समर्थनले पनि उहाँको कला क्षमतालाई चाहिँ अलिकति आम मानिसहरूमा पुर्याउन सकिन्छ कि भन्ने एउटा। फेरि को हो फेरि यो के बढी भयो?
हामी जोडेका हौँ है। त्यो भएकोले गर्दाखेरि यहाँनिर आएर कसैले यो उस्तो कमेन्ट गर्नु जरुरत छैन। कमेन्ट गर्ने भने कहाँ गएर गर्ने, त्यहाँ गएर गर्ने, यहाँ गएर गर्ने भने यहाँ हामी न कसैलाई आक्षेप लाउँछौँ, न कसैको विरुद्धमा बोल्छौँ, न कसैको व्यक्तिगत चरित्र हत्या गर्ने कुराहरू गर्छौँ, न कसैको व्यक्तिगत कुराहरूको कुराहरू गर्छौँ। हामी यहाँ विशुद्ध हाम्रो यो अल्डेसको लाइभ हो, अल्डेस फ्यामिलीसँग समर्थित लाइभ हो। यहाँ आएर कसैले म हुँ, यता हुँ, यस्तो हुँ, नापिस कापिस उपिस नापिस यस्तो कुराहरूको कुरा नगरे हुन्छ र गर्ने मान्छेले सोच्नु होला। मैले अघि पनि भन्दैछु छु है। चरित्र काफले दाम नदिनु होइन के? Hello hello MD rice, hello hello, हजुर हजुर, नमस्ते नमस्ते। ओए ओ मुसी किन चुपचाप बसेको? ओ मुसी किन चुपचाप छौ त तिमी? प्रोग्राम म अहिले भन्दिनँ, जबसम्म यहाँ मान्छेको कहाँ हुँदैन तबसम्म म प्रोग्राम एकदम गोप्य प्रोग्राम, अब गोप्य रूपमा भन्नेछु। अघिल्लो दिन भोलिपल्ट कार्यक्रम हुन्छ। म भोलि झापा जाँदैछु, बुझ्नुहोस्, म भोलि जाँदैछु झापा प्रोग्रामको पूर्ण तयारीको लागि, सम्पूर्ण कुरा तयारी, प्रचार प्रसार र तपाईँहरूलाई ब्लग पनि हाल्नेछु। साइकल खरिदहरूदेखि लिएर त्यहाँ भएका म्यानेजमेन्टहरूको बारेमा भ्लग गर्नेछु, तर डेट म भन्ने छुइनँ, किनकि यही मैले केही कुराहरू सुनिरहेको छु, जस त्यो कुराहरू अब पुष्टि नहुन्जेलसम्म भन्न हुँदैन, केही कुराहरू सुनिरहेको छु है। आउनेहरूले सबले टिकटकमा नम्बर पठाउनु होला, पूर्वमा जति पनि हुन्छ, जो पनि त्यो प्रोग्राममा आउन चाहनुभएको छ सम्पूर्णले टिकटकमा वाट्सएप नम्बर पठाउनुहोस्, वाट्सएपमा ग्रुप बनाउँछु त्यो प्रोग्रामको लागि सम्पूर्णलाई त्यहाँ जानकारी हुन्छ प्रत्येक कुराको। त्यहाँनिर एउटा टिम बनाइनेछ, सम्पूर्ण कुरा ती जानकारी हुनेछ। स्पोन्सर मेरो हो, मेरो। फोरेस आउनुहुन्छ भने, आउन चाहनु भएको छ भने है, ठ्याक्क वाट्सएपमा जोडिनु होला है त। समोसा चोर पाउँदैन यता, यता के नि पाइँदैन। खानेलाई कसले रोक्छ, होटल छँदैछ नि होइन, होटलमा पाइहालिन्छ नि। म त टाढा छु, लाइभ हेर्नको लागि सोधेको। ए सावित्र काफले, हुन्छ हुन्छ, लाइभ हेर्नको लागि त टेन्सनै छैन। भोलिपल्ट कार्यक्रम हुन्छ, अघिल्लो दिन बेलुका हामी राति भन्नेछौँ मध्यरातमा लाइभ हुनुभन्दा अगाडि। अनि अलरेस मिडिया रेडी भएर बस्नु होला, लाइभ भइहाल्छ अलरेस मिडिया, टेन्सन नलिनुहोस्। हो गम्भीर चौधरी सर नमस्कार, नमस्कार हजुर। सुरेश सर लाइभ आउनुभएको छ उता। मुसी मुसी के अरे सुजेश सरलाई जोड्नु त खोइ त होला, म सुजेश सर लाइभ आएछ भने जोडौँ खै।
हजुर।
म सुजेश सरलाई जोड्छु आज लाइभमा दुईजना।
हुन्छ हस्, म तल झर्छु नि त।
ल।
हस्, बाई बाबा।
बाई बाई, ल ल।
नरिसाउनु है, रिसाउनुहुन्न।
ल।
किन बस्ने हो?
होइन, अब त फायर हो म त।
होइन, रिसाउनुहुन्न, यस्तो आइरहन्छ अलिअलि पागलहरू।
म त अब एभ्री डे फायर हो,
अलिअलि कुकुर भएन भने त यहाँ भुक्ने नि कोही नि हुँदैन नि दादा, त्यही भएर भुक्न दिनुपर्छ क्या।
अब एभ्री डे फायर हो म त गाइस, एभ्री डे फायर हो, तर नराम्रो कुरामा फायर होइन, यस्तो गर्छु उस्तो गर्छु र फायर होइन, एकदम फायर हो म एभ्री डे। ओके ल मुसी, हुन्छ ल। गाइस सरको कहिले प्रोग्राम छ? सर अब थाहा भन्छु म, पख्नुहोस् न। यहाँ हाम्रो संसार गुरु पनि लाइभ क्रस क्युपार फ्री फायर, फ्री फायर हामी पुरा फ्री फायर हो अब। आज संसार गुरु लाइभमा संसार गुरुलाई जाउँ, ए संसार गुरुलाई लाइभमा देखिरहेको छु। संसार गुरुलाई जाउँ म। फ्री फायर, फ्री फायर, हामी फ्री फायर है। ल गाइस, ल म रोकिदिन्छु, उता सुरेश सर लाइभ आउनुभएको छ, जानुहोस्। यहाँ जोड्न खोजेको जोड्नु भएन, उहाँले डिक्लाइन गर्नुभयो, ठिकै छ, जानु होला। उता सुरेश सर लाइभ आउनुभएको छ, संसार गुरु पनि लाइभमा देखिरहेको छु, जानु होला। संसार गुरुलाई लाइभमा देखिरहेको छु मैले है, संसार गुरुलाई पनि लाइभ देखिरहेको छु, सुजेश लामालाई पनि लाइभ देखिरहेको छु है, दुईजनालाई नै गाइस। आज गेस्टमा जाँदिनँ म, नो गेस्ट, म अब गेस्टमा जाँदिनँ। अब बन्द गरेर म लागेँ, मेरो काम म लागेँ अब झापातिर, म हिँडेको झापातिर है। मलाई आज थोरै कुरा पोख्न थियो, केही कुराहरू दिनु थियो, दिएँ होइन। अब आजबाट पुरा फायर हो राजु थापा, भनिदिनु होला, सबै बोर्डमा सुनाइदिनु होला। आजदेखि राजु थापालाई रोक्ने प्रयास, अलरेस मिडियालाई रोक्ने प्रयास कसैले नगर्नुहोस्। आजदेखि अलरेस मिडिया पुरा फायर हो, फुल फायर, एक्लै लड्छ अलरेस मिडिया, केही भएको छैन, केही भएको छैन, तर पुरा फायर हो आजबाट, फुल फायर। फ्री फायर भने नि भन्नुहोस्, क्रस फायर भयो भने भन्नुहोस्, पब्जी फायर भने नि भन्नुहोस् होइन। र क्यु पार्कले भने जस्तो क्रस फायर कि फ्री फायर हुन्छ, सब फायर हो म आजबाट। दमकलहरू नि सक्दैन आगो निभाउन, दमकलले नि सक्दैन के, दमकललाई गाह्रो छ निभाउन, बुझ्नुभयो नि ज्ञान थिङ, दमकललाई नि गाह्रो छ यो गर्नलाई। नाना केसी सर हाई हाई हजुर। ल गाइस तपाईँहरू राजु सरलाई अब चाहिँ गाह्रो हुन्छ ज्ञान थिङ, अब चाहिँ राजु सरलाई सम्हाल्न धेरै गाह्रो हुनेछ। कसैले पनि मलाई सम्हाल्ने प्रयास पनि अब कसैले नगर्नुहोस्। म अब यो राजु सर जब राजु बोलाउँछ नि, ठुलो एक्टर, ठुलो ठुलो एक्टर हो क्यु पार्क, एकदम ठुलो एक्टरमा, एकदम ठुलो एक्टरमा हो होइन, ज्वालामुखी नै हो। अब ज्वालामुखीलाई आगोले पानीले निभाउँछ नि त, सक्दैन नि त, सक्दैन नि होइन। अब युट्युबमा जान्छु, अब युट्युबमा फायर हुन्छ एकछिन, को को आउँदो रहेछ कमेन्ट गर्ने हेर्छु।
मोडरेटरलाई इतिहास निकाल भनिहाल्ने हो। अब युट्युबमा जान्छु गाइज, टिकटकमा उता जानु होला सुजय सरकोतिर, संसार गुरु पनि देखेँ, को को देखेको थिएँ मैले लाइभमा। म अब युट्युबमा जान्छु, संसार गुरु देखेको छु, सुजय सर पनि देखेको छु। ल ओके, म अब युट्युबमा गएर एकछिन आगो बाल्छु। ल बाई।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।